प्राइमेरी केटाकेटीलाई हल्ला गरिदिन्छु म, भयो भयो।
सर रेकर्ड हुँदैछ।
एनोडमा अक्सिडेसन भनेको इलेक्ट्रोन के गर्नु अरे? लुज गर्नु। एनोडमा को छ हेर त, इलेक्ट्रोन लुज गर्ने खालको को छ खतरा? कप्पर। जिङ्क टू प्लसले त इलेक्ट्रोन लुज गर्दैन, किनभने अलरेडी दुईटा इलेक्ट्रोन के छ? डेफिसियन्सी छ। लुज गर्ने रडमा बसिरहेको छ, जिङ्कको रडमा जिङ्कको एटम बसिरहेको छ। इमेजिन गर न, मैले बुझ्छ। जिङ्कको रडमा हो, म जिङ्कको रड भएँ, यहाँ जिङ्कको एटम छ, जिङ्कको को छ? एटम। म इलेक्ट्रोन लुज गर्नलाई रेडी छु, भयो।
एटम।
भनेपछि जिङ्क सलिडमा भयो, रडमा जिङ्क सलिडले, अब यो लेख्नु चाहिँ ढङ्ग मिलाउनु पर्छ है। जिङ्क सलिडले दुईवटा इलेक्ट्रोन लुज गर्छ। कतिवटा इलेक्ट्रोन लुज गर्छ? दुईवटा इलेक्ट्रोन लुज गर्छ। धेरै राम्रो। राइट साइडमा लेख्दैछु म, लुज गरेँ, तिमीले यही गल्ती गर्छौ। राइट साइडमा लेखेपछि इलेक्ट्रोन लुज बुझ्छ, बुझ्छ? दुईवटा इलेक्ट्रोन लुज गर्यो भने जिङ्कबाट के बनिन्छ?
Zinc 2 plus.
zinc 2 plus. हेर अब यहाँ इमेजिन गरे, रडमा जिङ्कको एटम थियो, दुईटा इलेक्ट्रोन लुज गर्यो, भयो, दुईटा इलेक्ट्रोन लुज गर्यो, जिङ्क 2 प्लस बन्ने। र यहाँ हेर, जिङ्कको एटम केमा कन्भर्ट हुँदैछ? Zinc 2 plus. यसो हेर्दा उसको शाखा सन्तान कहाँ छ? पानीमा छ। ऊ जस्तै मान्छे को छ? पानीमा छ नि त, होइन? जिङ्क हेर, इमेजिन गर न त, मैले जिङ्क हो, जिङ्कको एटम हो, मैले दुईटा इलेक्ट्रोन लुज गर्ने बित्तिकै म मिल्दिनँ नि त रडमा अब, किनभने मेरो चार्ज कति आयो? Zinc 2 plus. मैले यसो तल हेर्दा त मेरो म जस्तै मान्छे तल कुदिरहेको छ, जिङ्क 2 प्लस पानीमा छ कि छैन हेर्दा, इलेक्ट्रोलाइटमा छ कि छैन? भनेपछि इलेक्ट्रोन लुज गर्दै जम्प गर्छ तल, बुझ्यो? अब जिङ्कमा भएको रड, जिङ्क रडमा भएको एटम छ नि, दुईटा इलेक्ट्रोन छोड्दै चुप्लुङ चुप्लुङ तल, बुझ्यो? अब इलेक्ट्रोलाइटमा जम्प गर्छ, तल झर्छ। भनेपछि के भयो? जिङ्कको रड बढ्छ कि घट्छ होला? इमेजिन गर्दा जिङ्कले यहाँको भएको एटम चाहिँ इलेक्ट्रोन लुज गर्दै तल झर्दैछ, के हुन्छ यो एटम, यो जिङ्कको रड के हुन्छ?
घट्छ।
घट्छ, बुझ्दैछ? किन तल गएको जिङ्क 2 प्लस? ऊ जस्तै तल छ नि त, बुझ्दैछ?
ऊ जस्तै तल देखेर
यहाँ कसमा छ नि त, बुझ्यो? भनेपछि जिङ्क 2 प्लस अब कहाँ जान्छ?
सरको दुईटा केस गर्दा ऊ जस्तो हुन्छ।
पानीमा जान्छ। क्लियर भयो अब? भयो। जिङ्क 2 प्लस त पानीमा तल इलेक्ट्रोलाइट, पानी होइन, इलेक्ट्रोलाइटमा गयो, दुईटा इलेक्ट्रोन निक्लियो, दुईटा इलेक्ट्रोन रडबाट निक्लियो। त्यो दुईटा इलेक्ट्रोन चाहिँ तार देख्दैछु यहाँ कनेक्ट भएको, दुईटा अब भिजिटिङमा जान्छ अर्कोपट्टि च्याम्बरमा, दुईटा इलेक्ट्रोन गयो उता, दुईटा इलेक्ट्रोन गयो, अब पुग्यो, अब पानीमा पुग्यो, दुईटा इलेक्ट्रोन कुद्दैछ, अब अर्को क्याथोडपट्टि कुद्दैछ दुईटा इलेक्ट्रोन। हेर, अब दुईटा इलेक्ट्रोन कुद्दा कुद्दा देख्छ, मलाई कसले एक्सेप्ट गर्ने, मलाई कसले एक्सेप्ट गर्ने भन्दै जान्छ, बुझ्दैछ अब? किनभने दुईटा इलेक्ट्रोन बेसी भएको छ नि त, होइन? मलाई कसले लाने, मलाई कसले लाने भन्दा लाँदा लाने को छ उतापट्टि अब?
Copper.
Copper 2 plus. किनभने कप्परलाई दुईटा इलेक्ट्रोनको खाँचो छ, 2 प्लस भनेको त डेफिसियन्सी छ। भनेपछि अब कहाँनिर यो रियाक्सन कहाँ हुन्छ? अब क्याथोडमा। क्याथोडमा त इलेक्ट्रोन गेन हुन्छ भनेपछि यसलाई अक्सिडेसन भन्छ कि रिडक्सन भन्छ?
Reduction.
Reduction. बुझ्यो? अब यहाँसम्म सब क्लियर भयो? उता त के हुन्छ? सल्युसनमा को कुद्दैछ? Copper 2 plus.
Copper.
यसलाई के चाहिएको छ? दुईटा इलेक्ट्रोन। यसले त्यही कारण लेख्दाखेरि गेन गरेको भनेको लेफ्ट साइडमा लेख्छ। दुईटा इलेक्ट्रोन यताबाट छोडेको दुईटा इलेक्ट्रोन यसले गेन गरेर के बनिन्छ हेर त अब? कप्पर। के बनिन्छ?
कपर।
न्युट्रलाइज भयो भएन?
Yes sir.
यहाँ हेर, अब यहाँनिर दुईटा इलेक्ट्रोन कप्पर 2 प्लसले दुईटा इलेक्ट्रोन गेन गरेर कप्पर भयो। अब यो मिल्दैन नि त, यसको शाखा सन्तान कहाँ छ? कप्पर रडमा छ। कहाँ छ? रडमा।
रडमा।
बुझ्दैछ? ऊ जस्तै कप्पर एटम त यहाँ छैन नि त, सल्युसनमा छैन, कहाँ छ? रडमा। भनेपछि यहाँको कप्पर 2 प्लस त इलेक्ट्रोन गेन गर्दै यहाँ गएर टाँसिन्छ भने कप्पर के बनिन्छ? सलिड बनिन्छ। बुझ्यो? अब के भयो हेर्दा, इमेजिन गर्दा जिङ्कको एटम चाहिँ इलेक्ट्रोन लुज गर्दै कहाँ झऱ्यो?
तल।
यहाँ झऱ्यो। दुईटा इलेक्ट्रोन लुज गर्दै यहाँ झर्दैछ जिङ्कको एटम। इलेक्ट्रोन चाहिँ कुदेर उता गएर सल्युसनमा भएको कप्पर 2 प्लसले गेन गर्दै कप्पर यता गेन भनेपछि जिङ्क चाहिँ घट्दैछ, कप्पर चाहिँ के हुँदैछ?
बढ्दैछ।
अब एक समय यस्तो आउँछ होला, यो सबै सक्यो भने त, जिङ्कको रडै सक्यो भने त यो सेल रियाक्सन स्टप हुन्छ, किनभने एकपल्ट रियाक्सन गर्ने मेटेरियल नै छैन। यो नहोस् भने कसले न्युट्रलाइज गर्छ यो काम चाहिँ? सल्फेट।
सल्फेट।
बुझ्यो? अब सल्फेटको काम चाहिँ हो, आयनलाई के गरिदिन्छ? ब्यालेन्स गरिदिन्छ। क्लियर भयो? अब भयो? क्लियर भयो?
Yes sir.
अब ओभरअल रियाक्सन के हुँदैछ हेर, अब ओभरअल रियाक्सन हेर। यसको लागि अब इलेक्ट्रोड पोटेन्सियलको भ्यालु, त्यसको लागि टेबल बुझ्नुपर्छ, तिमीहरूको बुकमा टेबल छ। भयो? क्वेसन आयो किन जिङ्क जहिले पनि किन लेफ्टमै राखेको, कप्पर क्या किन राइटमा राखेको, केही न केही रिजन होला। जिङ्क चाहिँ किन एनोडै भएको, किन कप्पर एनोड नभएको भनेर क्वेसन होला नि त, होइन? रिजन छ।
एनोड हुनुको लागि एउटा कन्डिसन छ, क्याथोड हुनुको लागि नै एउटा कन्डिसन छ। त्यो कन्डिसन चाहिँ के हो भन्दा चाहिँ तिमीहरूको एउटा टेबल छ, स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल टेबल भनेर। त्यो बुझ्यो कि यो च्याप्टर बुझ्यो भयो। यो स्ट्यान्डर्ड रिडक्सन, यो पेज नम्बर हेरेर कतिमा हो? 71मा यो टेबलमा चाहिँ standard electrode potential at 298 Kelvin भयो। अब यो स्ट्यान्डर्ड भनेको के हो, इलेक्ट्रोड पोटेन्सियल भनेको के हो, सब भनिदिन्छु। ल ल, यो पहिला बुझ्नुपर्छ, अन्त मात्रै यो बुझ्छ। यहाँसम्म भयो। यो किन जिङ्क उयो भएको, त्यहाँनिर जिङ्कको भ्यालु कति छ सब छ त्यसमा। ल हेर, त्यहाँनिर हेर त, टेबलको नाम के अरे? स्ट्यान्डर्ड।
Electrode
standard भनेको condition, standard electrode potential
potential
table हो यो। एट टेम्परेचर कति भइरहेछ?
298.
स्ट्यान्डर्ड भनेको कन्डिसन हो, नर्मल कन्डिसन र स्ट्यान्डर्ड कन्डिसन हुन्छ साइन्समा भयो। एक्सपेरिमेन्ट गर्दाखेरि स्ट्यान्डर्ड कन्डिसन भनेको चाहिँ टेम्परेचर जहिले पनि 25 डिग्री सेल्सियस हुनुपर्छ। यो भनेको क्याल्भिनमा भनेको कति हो? 298 क्याल्भिन टेम्परेचर हुनुपर्छ, स्ट्यान्डर्ड टेम्परेचर हुनुपर्छ। प्रेसर जहिले पनि 1 बार हुनुपर्छ। प्रेसर कति हुनुपर्छ? 1 बार।
1 bar.
बुझ्दैछ? कन्सन्ट्रेसन 1 मोलार हुनुपर्छ। मोलारिटी भनेर पढ्यो नि 11मा हामीले, थाहा छ? मोलारिटी कति हुनुपर्छ, कन्सन्ट्रेसन कति हुनुपर्छ? 1 मोलार।
1 mole.
यो कन्डिसनलाई स्ट्यान्डर्ड कन्डिसन भन्छ, बुझ्यौ? This condition is called standard condition. अरू कन्डिसन चाहिँ नर्मल कन्डिसन भयो, बुझ्यौ? स्ट्यान्डर्ड बुझ्यौ? यो टेबल निकाल्दाखेरि, एक्सपेरिमेन्ट गर्दाखेरि, यो भ्यालु निकाल्दाखेरि स्ट्यान्डर्ड टाइम कन्डिसन हुन्छ। स्ट्यान्डर्डलाई नोटेसन दिँदाखेरि नट दिन्छ। जस्तै यो भनेको इएमएफ, सेल पोटेन्सियल, पोटेन्सियल भनेर पढ्छ नि फिजिक्समा त, potential difference. This is a cell potential under normal condition, under के अरे? Normal condition.
Normal condition.
यो नट गऱ्यो भने त स्ट्यान्डर्ड छ, यसलाई के भन्छ? स्ट्यान्डर्ड भयो। जस्तो गिब्स फ्री एनर्जी पढ्यो नि हामीले, this is normal Gibbs free energy, यो भने नि स्ट्यान्डर्ड गिब्स फ्री एनर्जी पढ्यो नि हामीले, थाहा छ होइन? बुझ्यो? नट दिएको देखेको कि के बुझिहाल्नु? स्ट्यान्डर्ड कन्डिसन बुझ्यो। इलेक्ट्रोड पोटेन्सियल भन्दैछ नि, इलेक्ट्रोड के भन्दैछ? पोटेन्सियल। इलेक्ट्रोड पोटेन्सियल भनेको के हो भन्दा चाहिँ इलेक्ट्रोडले टच गरेको जग्गामा, इलेक्ट्रोलाइटलाई टच गरेको छ नि अघि यहाँ हेर्दै, यहाँ इलेक्ट्रोड र इलेक्ट्रोलाइटको बिचमा सर्फेसमा हेरेर टच भएको छ नि, यो टच गरेको जग्गामा पोटेन्सियल कति डेभलप हुन्छ, पोटेन्सियल कति डेभलप हुन्छ, त्यसलाई भन्छ इलेक्ट्रोड पोटेन्सियल। त्यसलाई के भन्छ अरे? इलेक्ट्रोड। बुझ्यो? अब इलेक्ट्रोड पोटेन्सियल भनेको त इलेक्ट्रोडमा आएको पोटेन्सियल डिफरेन्स, बुझ्दैछ? सिम्पल फर्ममा भनेको बुझ्यो? अब यो निकाल्दाखेरि टेबल हेर त, हाइड्रोजनको भ्यालु हेर त, हाइड्रोजनको भ्यालु हेर त 0.00 छ, देख्दैछौ? हेर त बिचमा छ हाइड्रोजन। यो टेबलमा हेर्दा हाइड्रोजनको भ्यालु कति छ?
0.0
पोटेन्सियल डिफरेन्सको युनिट त भोल्ट हो, तिमीलाई थाहा छ भयो। कति छ हाइड्रोजनको भ्यालु?
0.00.
0.00 भोल्ट। मतलब यो टेबल निकाल्दाखेरि कसलाई रेफरेन्स राखेको भन्दा चाहिँ हाइड्रोजनलाई के गरेको? रेफरेन्स राखेको।
Reference.
हाइड्रोजनलाई रेफरेन्स राखेर सबैको निकालेको, बुझ्यो? बेस लाइन कसलाई राखेको? हाइड्रोजन, बुझ्यो? यो टेबल निकाल्नु पछाडि नै हाइड्रोजन थाहा छ, बुझ्यो? हाइड्रोजनको भ्यालु चाहिँ त्यही कारण आर्बिटेरी 0 मानेको, थाहा छैन हाइड्रोजनको भ्यालु आर्बिटेरी कति मानेको? 0 मानेको।
0.
क्लियर भयो? हेर हाइड्रोजनदेखि माथिको भ्यालु हेर त युजली पोजिटिभ छ, मुनिको भ्यालु हेरेर के छ? नेगेटिभ छ, बुझ्यो?
Negative.
हेर अब जसको भ्यालु कम्ती हुन्छ, सुनेर राम्रो कन्सेप्ट बुझे। यो स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल टेबलमा भ्यालु छ नि, पोटेन्सियल भ्यालु छ नि, जसको सेल पोटेन्सियलको भ्यालु, इलेक्ट्रोड पोटेन्सियलको भ्यालु जसको कम्ती हुन्छ, it act as a anode, it act as a anode, बुझ्यो? अब जसको भ्यालु कम्ती छ नि है, इलेक्ट्रोड पोटेन्सियलको भ्यालु जसको कम्ती छ त्यो एनोड हुन्छ, त्यो के हुन्छ? एनोड। कम्पेरिजनमा जसको भ्यालु बेसी हुन्छ त्यो के हुन्छ? क्याथोड। हेर त अब जिङ्क 2 प्लसको लागि भ्यालु हेर त, जिङ्क 2 प्लसको लागि भ्यालु छ -0.76 भोल्ट छ कि छैन? हेर त्यो टेबलमा हेर, अन्त मात्रै बुझ्छ। जिङ्क 2 प्लसको लागि कति छ भ्यालु?
Yes, sir. 0.76.
-0.76 भोल्ट छ कि छैन?
Yes, sir.
Copper 2 प्लसको लागि हेर, सिस्टमको लागि भ्यालु छ 0.34 भोल्ट छ कि छैन? कसको भ्यालु बेसी हो? कपरको लागि भ्यालु बेसी हो कि कपर 2 प्लसको भ्यालु बेसी हो कि जिङ्क 2 प्लसको लागि?
Copper.
कपरको भ्यालु बेसी हो नि त। That's why copper चाहिँ कहाँ राख्यो हामीले? क्याथोडमा, बुझ्यो? अब जिङ्क कहाँ राख्यो? एनोडमा। रिजन बुझ्यो? अब कपर र सिल्भरको के छ हेर्ने, एजी प्लसको लागि हेर त 0.80 छ, एजी प्लसको लागि हेर त 0.80 भोल्ट छ, देख्दैछौ?
Yes, sir.
Copper र सिल्भर हो भने को क्याथोड हुन्छ, को एनोड हुन्छ लु भन?
Silver.
Silver त क्याथोड हुन्छ, कपर चाहिँ एनोड हुन्छ, बुझ्यो? भयो। फ्लोरिनको भ्यालु सबभन्दा हाइएस्ट छ हेर टपमा, किन?
Yes, sir. 0.87. Electro.
फ्लोरिनले कहिले पनि इलेक्ट्रोन लुज गर्दैन, जहिले पनि तान्छ सबैको, त्यही कारण एक नम्बरमा छ। भयो। जसको भ्यालु बेसी छ त्यसले जहिले पनि इलेक्ट्रोन तान्नु खोज्छ, त्यसले इलेक्ट्रोन तान्नु खोज्छ। हेर लिथियमको भ्यालु हेर त सबभन्दा मुनि छ, त्यसो बटममा। रिजन लिथियमले जहिले पनि के गर्नु खोज्छ? लुज गर्नु खोज्छ। यहाँबाट हामीले who is more electronegative, who is more electropositive पनि भन्नु सक्छ। कन्सेप्ट क्लियर भयो? अब को एनोड को क्याथोडमा बुझ्यो? अब भनेपछि यहाँबाट टेबलबाट हामीले टेबलबाट स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल फर यो रियाक्सनको लागि, एनोडको जिङ्कको लागि रियाक्सनको लागि ई नट लेख्दैछ, ई not sale. यो ई नटको भ्यालु कति छ हेर त यसको लागि, जिङ्कको लागि कति छ? मैले अहिले भन्थेँ -0.76 भोल्ट। कपरको लागि कति छ ई नटको भ्यालु? यो भ्यालु याद हुनुपर्छ है, 0.34 भोल्ट।
0.34.
बुझ्दैछ? अब यो छ कि छैन?
Sir, यो डल्लै
This is a electrode potential, this is a के अरे इलेक्ट्रोड पोटेन्सियल भयो। यहाँ हेर रियाक्सन भयो, अक्सिडेसन पनि भयो, रिडक्सन पनि भयो। रियाक्सन भएर यहाँनिर के डेभलप हुन्छ? इलेक्ट्रिसिटी डेभलप हुन्छ। लु इलेक्ट्रिसिटीको डाइरेक्सन कहाँदेखि कहाँ हुन्छ ल भन, करेन्टको डाइरेक्सन भन।
पोजिटिभ
यहाँ हेर इलेक्ट्रोन कहाँदेखि कहाँ कुद्दैछ लु भन त, from negative to positive charge कुद्दैछ, इलेक्ट्रोन कुद्दैछ from negative to positive.
यस्तो
Current जहिले पनि उल्टा कुद्छ नि होइन, चार्जको रिभर्स डाइरेक्सनमा के कुद्छ? Current. Current always flow from cathode to anode.
Positive to negative.
भनेपछि एमिटरको डिफ्लेक्सन कस्तो हुन्छ? यस्तो बन्छ नि, यस्तो हुन्छ। बुझ्दैछ? अब भयो, यहाँबाट हामीले करेन्ट आयो, किन आयो? Due to chemical reaction. अब कति पोटेन्सियल डेभलप हुन्छ? सेल पोटेन्सियल भने यो सेलको पोटेन्सियल कति हो त्यो निकाल्नुको लागि फर्मुला के हो? सेलको टोटल पोटेन्सियललाई के भन्छ? Cell potential. Cell potential. Electrode potential भनेको त इलेक्ट्रोडको पोटेन्सियल जो त टेबलबाट पाउँदैछ हामीले, हो। हाइड्रोजनलाई हेरेर निकालेको। सेल पोटेन्सियल भनेको चाहिँ अब यो सेलले कति इएमएफ डेभलप गर्नु सक्छ, यो सेलले कति भोल्टेज प्रड्युस गर्नु सक्छ, त्यसलाई भन्छ सेल पोटेन्सियल। सेल पोटेन्सियल निकाल्ने फर्मुला हो स्ट्यान्डर्ड कन्डिसनमा ई not sale लेख्यो भने, ई not sale भनेको त सेल पोटेन्सियल अन कस्तो कन्डिसन? स्ट्यान्डर्ड कन्डिसनमा फर्मुला हो, लेख ल, E naught cathode minus E naught anode. ल क्याथोड र electrode potential of cathode minus electrode potential of के गर्ने? एनोड। लु कति छ हेर, हेर त क्याथोडको भ्यालु कति छ हेर अहिले 0.34।
0.7
यो कसको माइनस हो? फर्मुलाको माइनस।
minus
एनोडको भ्यालु अलरेडी के थियो?
minus 0.76 volt
-0.76। Unit के हुन्छ? भोल्ट। माइनस माइनस के भयो?
plus
plus. दुईटा जोडेर त कति भयो?
0.76
1.1 भोल्ट। भनेपछि यो सेल छ नि हामी अहिले डिजाइन गरेको थियो नि, यसले टोटल सेल पोटेन्सियल कति डेभलप गर्नु छ?
1.1.
1.1 भोल्ट। यसले जिन्दा पनि मर्दैन होइन। यो त 1.1 भोल्ट त के हामीले खाना खाँदा त्योभन्दा बेसी करेन्ट डेभलप हुन्छ हाम्रो बडीमा हो। 1.1 भोल्टले के हुन्छ? केही हुँदैन, एउटा टर्च लाइट बाल्नु भन्दा पनि बल्दैन। त्यही कारण सेल, एउटा सेल is not enough. एउटा सेलबाट निक्लेको हेर त भयो, एउटा सेलबाट निक्लेको potential is not enough वर्कको लागि, इलेक्ट्रिकल वर्कको लागि। त्यही कारण हामीले सेल, थुप्रो सेल जोडेर के बनाउँछ? ब्याट्री। बुझ्यो? पाँचवटा सेल जोड्यो भने त 5 इन्टु 1.1 अब चाहिँ काम गर्छ नि, 6 भोल्टले त काम गर्छ कि गर्दैन। त्यही कारण हामीले ब्याट्री बनाएको, बुझ्यो? सेलले केही पनि गर्नु सक्दैन, सेल सेल जोडेर ब्याट्री बनाएको कारण त्यही हो, धेरै पोटेन्सियल डेभलप होस् भनेर। क्लियर भयो? अब लु भन, तिमीहरूको त्यो टेबल हेर हो, सबभन्दा बेस्ट सेल को कसको बिचमा हुन्छ होला प्र्याक्टिकली बनाउनु चाह्यो भने?
Sir, fluorine.
Fluorine र लिथियमको। कसको सबभन्दा बेस्ट सेल हुन्छ? फ्लोरिन र लिथियमको। किनभने इनर सेलको भ्यालु क्यालकुलेट गऱ्यो भने, क्याथोड माइनस एनोड गऱ्यो भने भ्यालु के पाउँछ? बेसी पाउँछ।